श्री शिवाय नमस्तुभ्याम। मेष राशिको खुबी क्षमता र मेष राशिको सबैभन्दा ठुलो कमजोरी के हो? वृष राशिको सबैभन्दा ठुलो खुबी, सबैभन्दा ठुलो क्षमता र सबैभन्दा ठुलो कमजोरी, जीवनमा आउने समस्याको कारण र एकमात्र अचुक उपाय के हुन्छ त? मेष राशिको जीवनमा आउने ठुलो समस्या र त्यो समस्या निदानका लागि गर्न सकिने एउटा महत्त्वपूर्ण काम। आज म मेष राशिका विषयमा यी सवालहरूको उत्तर बोकेर आएको छु। जस जसको जन्म वृष राशिमा भएको छ, जस जसको जन्म वृष लग्नमा भएको छ, जस जसको साथी, आफन्त, हितैषी, मित्र कोही वृष राशिको वृष लग्नको हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियोको लिङ्क पठाइदिनु होला। यानि कि एरिस मेष राशिको खुबी के हो, मेष राशिको कमजोरी के हो, राम्रो नराम्रो सबै कुरा तपाईँलाई बताउनेछु। यदि तपाईँको जन्म मेष राशिमा भएको हो भने जे हो त्यो ठ्याक्कै मिल्नेछ, हो कि होइन? तपाईँ सुन्नुहोस्, जान्नुहोस् है। तपाईँको साथी मेष राशिको हुनुहुन्छ, आफन्त कोही मेष राशिको हुनुहुन्छ भने मिल्छ कि मिल्दैन पठाइदिनु होला उहाँलाई भिडियोको लिङ्क है। यदि तपाईँको राशि, तपाईँको लग्न वृष हो, तपाईँको जिन्दगीमा सबैभन्दा बढी भूमिका चाहिँ बुधले निभाउँछ फेरि। किन भन्दाखेरि वृष राशिमा जुन लाइफ साइकल छ नि त्यो बुधमाथि निर्भर गर्छ। हेर्नु, मेष राशि जसको स्वामी मङ्गल मानिन्छ, मेष राशिका स्वामी मङ्गल हैन। मेष राशि भनेको एउटा यस्तो राशि हो नि मेरो प्रिय महोदय, ग्रहका राजा सूर्यको सर्वाधिक प्रिय राशि हो मेष राशि। मङ्गल राशिको स्वामी हो भने सूर्य यो राशिमा सर्वाधिक मजबुत रहन्छन्। मेष राशिको प्रमुख विशेषता के हो त भन्दा तपाईलाई थाहा छ, यो राशिको प्रमुख विशेषता, मुख्य विशेषता भनेकै ऊर्जा हो, साहस हो, नयाँपन हो र चञ्चलता पनि हो। यी चिज एकदमै धेरै पाइन्छ कि मेष राशिमा। के के पाइन्छ? ऊर्जा, साहस, नयाँपन र चञ्चलता। मेष राशिका मान्छे एकदमै ऊर्जावान हुन्छन् एउटा कुरा, र हर समय काम गर्नका लागि तयार रहन्छन्। कुनै पनि रातको 12 बजे जाउँ भन्यो भने जाउँ जाउँ भन्ने तयार, कि नो जाउँ र भन्नेतिर लाग्दै नलाग्ने कि यस्तो ऊर्जावान हुन्छन्। हर समय काम गर्नका लागि तयार रहने र कुनै पनि कामलाई नयाँ तरिकाले गर्ने गुण हुन्छ यो मेष राशिमा। हेर्नुहोस्, मेष राशिका जातकभित्र यस्तो गुण पाइन्छ। मेष राशि तपाईँको मस्तिष्क, तपाईँको ब्रेनमा डाइरेक्ट प्रभावित गर्छ। यानि कि तपाईँको कुण्डली हेरेर तपाईँको दिमागी हालत जान्न खोजियो भने मेष राशिको हिस्सालाई हेर्दा ठ्याक्कै भन्न सकिन्छ कि तपाईँको यो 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 हो भनेर। मतलब एकदमै चुस्त दिमाग हुन्छ यिनीहरूको है। ऊर्जावान रहनका लागि हैन चुस्तता चाहियो, त्यो मेष राशिमा भेटिन्छ। मेष राशिका जातकहरू एकदमै नवीन खालका हुन्छन्, इनर्जेटिक हुन्छन् कि भर्खरै किनेर ल्याएको नयाँ मोटरसाइकल जस्तो फ्रेस कि हर बखत काम गर्न तयार रहने, हर बखत रेडी रहन सक्ने खुबी यो राशिभित्र हुन्छ। सूर्यको प्रिय राशि हो, मङ्गल स्वामी राशि हो हैन। मेष राशिको स्वामी मङ्गल ग्रह हो। तर फेरि के हुन्छ, यति राम्रा गुणहरू हुँदाहुँदै पनि यिनीहरूभित्र यानि कि मेष राशिको जातकमा एउटा एक्लो कमजोरी हुन्छ कि स्थिरता हुँदैन। चुस्त दिमाग, हर समय रेडी, रेडी पोजिसनमा हर समय, तर स्थिर हुन नसक्ने, अस्थिर हुन्छन् यिनीहरू, अस्थिर दिमागका हुन्छन् मेष राशिका जातकहरू। एक ठाउँमा राखिदिनुहोस्, मेष राशिको बच्चा छ भने पढ्न भनेर बसालिदिनुहोस्, एकछिनमै उठेर हिँड्छ, केही मिनट मात्रै हो। एउटै कुरामा यिनीहरूको दिमाग अडिँदैन, एउटै कुरामा यिनीहरूको दिमाग टिक्दैन कि बार बार चिज वस्तुहरूको बदलाव चाहिराख्ने, बार बार चिज वस्तुहरूको बदलाव पर्खिराख्ने, बार बार चिज वस्तुहरूको बदलाव गरिराख्ने र चञ्चलताका कारण दिमाग स्थिर हुन पाउँदैन मेष राशिको। यो तपाईँले आफूलाई अथवा आफ्नो मान्छे कोही मेष राशिको छ भने देखिएका नदेखिएका गुणहरूलाई अवलोकन गर्नुहोस्, मिल्छ कि मिल्दैन। अथवा जो बच्चा मेष राशिको छ उसलाई उसका मातापिताले राम्रोसँग ध्यान दिने हो भने, उनीहरूको बच्चालाई निहाल्ने हो भने ऊ लगातार आफ्नो पढाइमा एकाग्र रहन सक्दैन। एउटा कुरा एकछिन पढ्छ हैन, यसो पढ्छ, पढे जस्तो गर्छ, अलिकति पढ्यो, अलिकति लेखे चाहिँ गर्यो, अनि फेरि घुम्न थाल्छ, अलिक खेलिहाल्न थाल्छ कि। किनकि मेष राशिको सबैभन्दा ठुलो कमजोरी भनेको यिनीहरूको एकाग्रता हतपति बन्दैन, चाहे सानो चाहे ठुलो चाहे बुढो, एकदम चाँडो भड्किहाल्छन् यो राशिका मान्छेहरू।
यो राशिमा देखिने स्वभाव हो। कुनै व्यक्तिप्रति इङ्गित गरेर मैले यी कुराहरू भनिरहेको छैन। कोहीले बाहिर फ्याट्टै देखाउलान्, कोहीले लुकाउलान्, तर हुन्छ हुन्छ एकदम चाँडो भड्किरहने हुन्छन् यो राशिका मान्छेहरू। मेष राशिका हर व्यक्तिमा यो स्वभाव हुन्छ। कोही कसैसँग फ्याट्ट झट्ट नदेखिएला, कतिपयले यो स्वभाव लुकाउने प्रयत्न पनि गर्लान्, तर कुनै पनि चिजमा एकाग्र भएर रहन, टिक्न, अडिन नसक्ने यिनीहरूको सबैभन्दा ठुलो कमजोरी हो। जसको मेष राशिमा जन्म भएको हुन्छ, जसको मेष लग्नमा जन्म भएको हुन्छ, तिनीहरूमा यो स्वभाव हुन्छ हुन्छ हुन्छ। यदि यो समस्याले कुनै मेष राशिका जातकलाई यो समस्याले एकदमै अप्ठ्यारो अवस्थामा पारिसक्यो भने तपाईले के गर्ने त, के गर्न सक्नुहुन्छ त? यस्तो अवस्थाबाट, यस्तो समस्याबाट निस्कन तपाई चाहनुहुन्छ भने के गर्ने त? अब यो आदतले, यो बानीले, यो स्वभावले तपाईलाई धेरै नै पिरोलिरहेको छ भने तपाईले के गर्ने त भन्दा राम्रो ज्योतिषीको सल्लाह लिएर मोती धारण गर्नुहोस्। मोती धेरै महँगो पनि पर्दैन, मोती धारण गर्नुभयो हुन्छ हैन, तपाईलाई जरुर लाभ प्राप्त हुन्छ। तपाई मेष राशिले जीवनभर एउटा नियमको फलो गर्नुहोस्। अर्को कुरा है, मेष राशिको जातकले जीवनभरि एउटा काम के गर्नुहोस् भने, यदि मैले भनेको सल्लाह मान्नुहुन्छ भने जीवनभर तपाईले बिहान उठेर नुहाइधुवाइ गर्ने अनि सूर्यको उपासना गर्ने। सूर्यको उपासना मेष राशिमा जन्म भएपछि गर्नै पर्छ। तपाईले बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, तामाको लोटामा जल भर्ने, जल भरेर सूर्य भगवानलाई अर्पण गर्ने, सूर्य उपासना गर्ने, सूर्यलाई नियमित जल चढाउनु होला, नित्य पूजा हैन, नित्य प्रात सूर्य भगवानको उपासना गर्ने, सूर्यलाई जल चढाउने, उहाँको सामुन्ने खडा भएर प्रार्थना गर्नुभयो। यति काम तपाईले सधैँभरि गरिराख्नुभयो भने जीवनमा धेरै तपाईका समस्याहरूमा तपाई अल्झिरहन पर्दैन, तपाईका यस्ता समस्याहरूबाट तपाई टाढा रहनुहुन्छ, तपाईको भाग्य वृद्धि भएर पनि जान्छ, तपाईको उत्साह, तपाईको ऊर्जा, तपाईको इनर्जीले पनि सही ठाउँमा काम गर्छ र जीवनमा खुसीको वर्षा आउन थाल्छ, उमङ्गको वर्षा आउन थाल्छ। तपाईको साहस, उत्साह, ऊर्जा, नयाँपन, चञ्चलताले हर ठाउँमा काम गर्छ। जस जसको वृष राशि हो, वृष राशि भनेको पृथ्वी तत्त्वको राशि मानिन्छ, पहिलो कुरा जान्नुहोस्। र यो राशिका स्वामी हुन् शुक्र। शुक्र तपाईको राशि स्वामी भए। फेरि चन्द्रमाको बहुतै प्रिय राशि मानिन्छ वृष राशि, र चन्द्रमा वृष राशिमा बहुतै शक्तिशाली मानिन्छ, बहुतै बलवान रहन्छन् चन्द्रमा वृष राशिमा रहँदा। यदि तपाईको राशि, तपाईको लग्न वृष हो, तपाईको जिन्दगीमा सबैभन्दा बढी भूमिका चाहिँ बुधले निभाउँछ फेरि। किन भन्दाखेरि वृष राशिमा जुन लाइफ साइकल छ नि, त्यो बुधमाथि निर्भर गर्छ। हेर्नुहोस्, वृष राशिका साथ जुन गुण हुन्छ नि, त्यो हो सौन्दर्य। वृष राशिमा हुने खुबी भनेको पहिलो खुबी सुन्दरता हो, दोस्रो खुबी साहस हो। है, कति राम्रा राम्रा गुणहरू छन्। सौन्दर्य, साहस र आत्मविश्वास, यी तीनटा गुण हर वृष राशिका जातकमा, हर वृष लग्नका जातकमा हुन्छ। हेर्दा राम्रा, आकर्षक हैन, साहसी पनि छन् फेरि, अनि आत्मविश्वासी पनि छन्। हेर्नुहोस्, कति प्रशंसा गर्नु वृष राशिको हैन। साहस पनि छ, आत्मविश्वास पनि छ, आकर्षण पनि छ। प्रेजेन्टेसनको मामलामा पनि एकदमै उत्तम हुन्छन् वृष राशिका जातक। साहसी बहुतै हुन्छन्, कठिनभन्दा कठिन काम पनि आफ्नो आत्मविश्वासको भरमा पुरा गर्न सक्छन् यिनीहरू। र हेरेर हरेक मौका र अवसरमा यिनीहरूसँग जुन कन्डिसन हुन्छ नि, हो त्यसैले यिनीहरू त्यसैको भरमा काम गरिरहेका हुन्छन्, त्यसैको भरमा काम बनिरहेको हुन्छ। भन्न खोजेको कुरा के भने हरेक मौका र अवसरमा यिनीहरूसँग जुन कन्फिडेन्स हुन्छ नि, जुन आत्मविश्वास हुन्छ नि, त्यसैले हर काम यिनीहरूको सफल भइरहेको हुन्छ। यिनीहरूले आफ्नो काम चाहिँ पुरा गरिरहेका हुन्छन्। यो यिनीहरूको सबैभन्दा राम्रो पक्ष मानिन्छ वृष राशिको सवालमा। वृष राशिका जुन मान्छेहरू हुन्छन्, यिनीहरू कुनै पनि मानिसको जीवनमा बाणी र धनमा सिधै प्रभावित गर्छ। फेरि कुनै पनि वृष राशिको कुण्डली हेर्दा थाहा हुन्छ यिनीहरूको बाणी र धनमा डाइरेक्ट प्रभाव देखिन्छ। जस्तो यदि वृष राशिको पोजिसन मजबुत छैन, तपाईको राशि वृष हो तर तपाईको कुण्डली हेर्दाखेरि कुनै ग्रहहरू, ठुला ग्रहहरू हैन, तपाईलाई उपयुक्त फल प्रदान गर्ने ग्रहहरूको पोजिसन मजबुत छैन भने यिनीहरू अरूसँग आफ्नो कुरा राम्रोसँग सेयर गर्न नसक्ने हैन, प्रष्टसँग आफ्नो कुरा राख्न नसक्ने र धनको आवागमनमा पनि ठुलो प्रभाव परिरहेको हुन्छ। यी दुईटा कुरामा प्रभाव परिरहेको हुन्छ फेरि जीवनमा। किन उतार चढावको राशि हो फेरि वृष राशि भनेको। जीवनमा धनको मामलामा समस्या आइरहने कि उतार चढावको राशि मानिन्छ वृष राशि। एकनासको जीवन रहँदैन वृष राशिको।
ग्रहको पोजिसन अलिकति कमजोर हुनासाथ बाणीमा र धनमा सिधा प्रभाव परिहाल्ने हुन्छ कि। त्यसो त वृष राशि शुक्रको राशि हो हैन, शुक्रवालालाई फेरि कन्ट्रोल गर्न पनि एकदम कठिन हुन्छ, गाह्रो हुन्छ, बाणीमा पनि धनमा पनि। तर फेरि यो राशि एक अनुशासित राशि पनि हो। अर्को कुरा शुक्र हैन यो राशिका स्वामी हुन्, तर शुक्रको जस्तो चञ्चलता, यताउता भड्किरहने, यताउता भौतारिरहने, खाना खायो चुठेर चिसे आयो त दौडिहाल्ने, यस्तो बानी हुन्न हैन। देखावटीमा लिप्त पनि धेरै हुँदैनन् यो राशिका जातकहरू हैन। यस्तो चञ्चलता, भड्किलोपन, उत्ताउलोपन वृष राशिमा हुँदैन। यो मामलामा नर्मल्ली अनुशासनमा रहन्छन् वृष राशिका जातकहरू। तपाईँ हो कि होइन तपाईँले राम्रोसँग जाँच्नुहोस्। तपाईँ आफू वृष राशिको हुनुहुन्छ भने पनि आफूले आफूलाई जाँच्नुहोस्, कति मिल्यो आफै आफू जाँच्नुहोस्, आफै आफूलाई चेक गर्नुहोस्। वृष राशिको सबैभन्दा ठुलो कमजोरी के हो त? अब हरेक राशिको आफ्नै कमजोरी हुन्छ, हरेक राशिको आफ्नै स्वभाव हुन्छ, हरेक राशिको राम्रो पक्ष हुन्छ, राम्रो हुन्छ त नराम्रो पनि जरुर हुन्छ। नराम्रो पक्ष, कमजोरी पक्ष के हो त? यदि तपाईको राशि वृष हो भने वृष राशिका जातकहरू एकदमै जिद्दी हुन्छन्। आफ्नो नोक्सान भइरहेको किन नहोस् तर पनि आफ्नो जिद्दी छोड्नेवाला छैन यो राशिका जातकहरू। जिद्दी पनि हुन्छन् र क्रोधी पनि हुन्छन् यिनीहरू। र जिद्दी स्वभावका कारण, क्रोधी स्वभावका कारण अक्सर यिनीहरूद्वारा गरेको काम, यिनीहरूद्वारा गराइएको काममा घाटा नोक्सान आइरहेको छ। के को कारणले? क्रोधको कारणले र जिद्दीपनको कारणले। आफ्नो क्षति बेहोरिरहनुपर्छ यही दुईटा कारणले जीवनमा। दोस्रो व्यक्तिको सहायता पनि गर्छन्, दोस्रो व्यक्तिलाई मद्दत पनि गर्न जानेका हुन्छन् यिनीहरू, सेवा पनि खुब राम्रो गर्न जानेका हुन्छन्। कुन व्यक्तिलाई कस्तो सेवा गर्ने, कस्तो सहायता गर्ने, कस्तो मद्दत गर्ने खुब जानेका हुन्छन्। यो खुबी यिनीहरूमा कुटकुट भरिएको हुन्छ। मेहनती पनि हुन्छन् एकदम। फेरि वृष राशिवालाहरू मेहनती पनि यत्तिकै धेरै हुन्छन्। इमानदारिताका साथ उभिन सक्ने, आफ्नो क्षमतामा उभिन सक्ने पनि हुन्छन् यिनीहरू। तर जिद्दी र क्रोधी स्वभावले गर्दा यो सारा कर्म छायामा परिरहेको हुन्छ, सारा यी कुरामा यो राम्रो पक्षमा पानी खनिएको हुन्छ। यदि तपाईको राशि वृष हो भने तपाईले के गर्ने त? अब यस्तो समस्याबाट टाढा रहनका लागि तपाईले गर्ने समाधान के हो त भन्दा राम्रो ज्योतिषीको सल्लाहमा एउटा पन्ना धारण गर्नुहोस्। सल्लाह लिएर है, त्यत्तिकै होइन, सल्लाह लिएर तपाईले पन्ना धारण गर्नुभयो भने चाहिँ तपाईको बुद्धि सही मार्गमा चल्न थाल्छ। बुधको कारणले जे हुन्छ बुधको कारणले भनेर भिडियो उठान गरेको थिएँ नि मैले भिडियोको सुरुमा, आजको विषयको शुभारम्भसँगै मैले बुधको कारणले जीवनमा विभिन्न खालका उतार चढाव जे गर्छ बुधले गर्छ, बुधकै कारणले जीवनमा राम्रो नराम्रो हुन्छ भनेर मैले भनेको थिएँ नि, हो यही कुरा हो। तपाईको बुद्धि सही मार्गमा चल्न थाल्नेछ। तपाईको जिद्दी र क्रोधको आदत छ नि, त्यसमा पनि सुधार हुनेछ। पन्ना लाउनुहोस् है तपाईले। वृष राशिवालालाई मेरो निवेदन अर्को एउटा छ के भने तपाईले कसैको सल्लाह पनि लिनु पर्दैन, कसैलाई देखाउन पनि पर्दैन, कुण्डली केही गर्न पर्दैन। तपाईको राशि कन्फर्म वृष हो भने तपाईले मैले दिएको सल्लाह मान्नुहोस्। तपाईलाई जब मौका मिल्छ, अवसर मिल्छ नि, तपाईले भगवान शिवको पूजा छोड्दै नछोड्नुहोस्, ओम नमः शिवाय जप्न छोड्दै नछोड्नुहोस्, हैन, श्री शिवाय नमस्तुभ्याम जप्न छोड्दै नछोड्नुहोस्। भगवान शिवलाई श्री शिव ओम नमः शिवाय कुनै पनि शिवको नाम उच्चारण गर्नुहोस्। रोज बिहान भगवान शिवलाई सम्भव हुन्छ भने हरेक दिन बिहान जल चढाउनुहोस्, एक लोटा जल चढाउने, ओम नमः शिवाय जप्ने, श्री शिवाय नमस्तुभ्याम, यति मन्त्र जप्नलाई कुनै आइतबार सोमबार त पर्खिन पर्दै पर्दैन। बिहान साँझ दुवै समयमा तपाईँले ओम नमः शिवाय जप्न सक्नुहुन्छ, श्री शिवाय नमस्तुभ्याम जप्न सक्नुहुन्छ। भगवान शङ्करको उपासना वृष राशिले जीवनभरि गरिराख्ने हो। तपाईँ पहिला कन्फर्म हुनुहोस्, तपाईँको राशि वृष हो भने दायाँ बायाँ लाग्दै नलाग्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, तपाईँ भ्याउनुहुन्छ गर्नुहोस्, होइन। पन्ना लगाउन परे पनि राम्रो, लाउन सके पनि राम्रो। अब पन्ना धारण गर्नलाई ग्रहको अवस्था हेर्न पर्यो, राम्रो ज्योतिषीलाई देखाउन पर्यो, होइन। त्यति गर्न भ्याइँदैन भने पनि आफ्नो कामकाज के छ, पेसा व्यवसाय के छ, भगवान शङ्करको उपासना छोड्दै नछोड्नुहोस्। जति बेला फुर्सद हुन्छ, समय मिल्नासाथ भगवान शङ्करको नाम उच्चारण गरिराख्नुहोस्। तपाईँको कल्याण नभएर कसको कल्याण हुन्छ? भगवान शङ्कर तपाईँको दाहिना भइदिनु भयो भने के चाहियो जिन्दगीमा? श्री शिवाय नमस्तुभ्याम।